जुनिम गहतराजको निर्देशनमा तयार भएको चलचित्र ताण्डवमले बक्स अफिसमा 2 दिन पुरा गरेर आज 3 दिनमा पाइला टेकेको छ। आज 3 दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो र चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी अघिल्लो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू दुखी आत्मा र रङ्गी, एकतर्फ दयाहाङ राईको फिल्म दुखी आत्मा छ भने अर्कोतर्फ सलोन बस्नेतको फिल्म रङ्गी छ। यी दुईवटै फिल्मले बक्स अफिसमा चाहिँ 9 दिन पुरा गरेर आज 10 दिनमा पाइला टेकेका छन्। आज 10औं दिनसम्म आइपुग्दा यी दुईवटा नेपाली चलचित्रहरूले बक्स अफिसमा कति कति कमाउन सफल भए र चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, साँच्चै नै यी दुईवटा चलचित्र बक्स अफिसमा सफल हुन सक्छन् कि सक्दैनन् त, के छ त अवस्था, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। विशेष गरी यिनै तीनवटा चलचित्र दुखी आत्मा, रङ्गी र ताण्डवमको बक्स अफिस कलेक्सन रिपोर्ट आजको भिडियोमा मैले तपाईँहरूलाई दिन गइरहेको छु। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र ताण्डवमको बक्स अफिस कलेक्सनको बारेमा। जुनिम गहतराजको निर्देशनमा तयार भएको चलचित्र ताण्डवममा पुष्कर गुरुङ, प्रेम सुब्बा, अङ्कित खड्का, सरिना मगर, अनुज पाण्डे, कमल कार्की लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्रको टिजर ट्रेलरलाई दर्शकहरूले अत्याधिक मात्रामा मन पराएका थिए, किन भन्दा यो चलचित्र एकदमै युनिक खालको छ। यस्तो युनिक खालको चलचित्रले बक्स अफिसमा धमाका मचाउनुपर्छ, किन भन्दा यस्तो युनिक खालको चलचित्र नेपालमा बन्नुपर्छ। तर के हो भन्दा चलचित्रले बक्स अफिसमा सोचे जति त के हरिबिजोग नै भएको छ भन्दा फरक नपर्ला, कमाउनै सकेको छैन भन्दा फरक नपर्ला। र यस्तो किन भयो त भनेर सबैजनाको मनमा लागेको होला। साँच्चै नै चलचित्रको कन्टेन्टमा दम नभएरै हो त भन्ने सबैलाई लागेको होला। त्यस्तो हो भने त्यसको बारेमा पनि मैले तपाईँहरूलाई दुधको दुध पानीका पानी बनाउन गइरहेको छु। विशेष गरी यो चलचित्रको कन्टेन्टमा दम बबाल थियो, वर्ड अफ माउथ नै बाहिर आउन सकेन भनेपछि यो फिल्मलाई दर्शकहरूले नै हलमा गएर हेरेका छैनन्। असली कुरा के हो भन्दा यो चलचित्रको प्रचार प्रसार नै भएको छैन। प्रचार प्रसार नै नभएको कारणले गर्दाखेरि धेरैजसो दर्शकहरूलाई थाहा नै छैन कि यो फिल्म हलमा लागेको छ भनेर। बिना प्रचार प्रसारको ताण्डवम हलमा लागेपछि कसरी धमाका मचाउँछ त यदि राम्रो फिल्म छ भने पनि। सबैभन्दा पहिला चलचित्रको प्रचार प्रसार बबाल त हुनु पर्यो नि त, त्यसैले पनि चलचित्र ताण्डवमले बक्स अफिसमा कमाइ गर्न सकेन। र चलचित्रको बक्स अफिस कलेक्सनकै बारेमा चर्चा गर्ने हो भने यसले शुक्रबार र शनिबार गरेर 2 दिनमा लगभग लगभग 4-5 लाख बराबरको कमाइ गरेको अनुमान लगाइएको छ होइन। हरिबिजोग अवस्था रहेको छ। अब यो चलचित्रले भविष्यमा कति कमाउला त भनेर अनुमान लगाउनु पनि गाह्रो हुने अवस्था प्रष्ट देखिएको छ। यदि तपाईँहरूले पनि चलचित्र ताण्डवम हलमा गएर हेरिसक्नु भएको छ भने कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र रङ्गीको बक्स अफिस कलेक्सनको बारेमा। रङ्गी सलोन बस्नेतको एकदमै मेहनत गरेर दुःख गरेर बनाएको फिल्म रङ्गीको यति बेला एकदमै चर्चा छ। जति पनि दर्शकहरूले चलचित्रलाई हेरे रुवाबासी हलमा चलेको थियो। जसरी पूर्णबहादुरको सारङ्गीमा बाउ र छोराको कहानी थियो, यता बाउ र छोरीको कहानी छ। एउटा बाबुले छोरीका लागि कतिसम्म गर्न सक्छ, कति हदसम्म उसले माया गर्छ र छोरीले एउटा बाबुलाई कतिसम्म माया गर्छिन् भनेर यो चलचित्रमा एकदमै राम्रोसँग देखाइएको छ। हेरिसकेका दर्शकहरूले मास्टरपिस फिल्म भनेका छन्, तर पनि नेपाली दर्शकहरूले चलचित्रलाई पचाउन सकेका छैनन्, साथ र सपोर्ट दिएका छैनन्। अनि उनीहरूले नै भन्ने गरेका छन् चलचित्र रङ्गी हिट हुनुपर्छ। ए बाबा, हलमा गएर हेर्दै नहेरिकन कसरी हिट हुन्छ त नि? तपाईँहरूले पनि एकपटक हलमा गएर हेर्नुभयो भने पो चलचित्र बल्ल हिट हुन्छ। हलमा हेर्दै नहेरिकन चलचित्रलाई कसरी हिट बनाउन सकिन्छ र? पहिला त हामीले गोजीबाट पैसा निकालेर हलमा चलचित्र गएर हेरेपछि बल्ल चलचित्र हिट हुन्छ। सबैजनाले हलमा गएर चलचित्र हेरिसकेपछि हिट हुने त हो नि, हेर्दै नहेरिकन चलचित्रलाई यत्तिकै हिट बनाउन त सकिन्न नि त होइन। त्यसैले चलचित्रको अवस्था अहिले यस्तै भएको छ। हेरिसकेका दर्शकहरूबाट प्रतिक्रिया बब्बाल आएको छ, तर पनि दर्शकहरू हलमा उर्लिएर गएका छैनन्। त्यसैले पनि यो चलचित्रको अवस्था अलिकति गम्भीर देखिएको छ। र रङ्गीको बक्स अफिस कलेक्सनकै बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 40 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। र आजदेखि त चलचित्रको झन् बिजोको नै अवस्था देखिएको छ। लगभग लगभग चलचित्र अब सकियो भन्दा फरक नपर्ला, किन भन्दा अब फागुनको 14 गतेबाट 3वटा फिल्म आउँदैछन्। अब 1-2 दिन धिकिर धिकिर रहला, त्यसपछि त पत्ता साफ नै हुने देखिएको छ। त्यसै गरी अघिल्लो शुक्रबारबाट रङ्गी सँगसँगै दुखी आत्मा पनि हलमा लागेको थियो। दयाहाङ राईको पावर देखिएला कि भनेर सोचेका थियौँ, तर दयाहाङ राईको यसपालि पावर देख्न सकिएन। यो वर्षको हरिबिजोग फिल्म भनेर दुखी आत्मालाई भन्दा फरक नपर्ला। दुखी आत्माको कमाइ देखेर यति बेला सबैजनाको सातो गएको छ। अरू बेला चाहिँ बढी कमाइ भएर सातो जान्थ्यो, यसपालि चाहिँ कम कमाइ भएर सातो गएको छ। चलचित्रले यसपालि माडको पैसा नै उठाउन नसक्ने अवस्था प्रष्ट देखिएको छ। भनेपछि यो चलचित्रले बक्स अफिसमा यति हरिबिजोग कमाइ गरे कि, 2081 सालको दयाहाङ राईको एकदमै खत्तम फिल्म हो भनेर प्रमाणित भएको छ। तर फेरि कन्टेन्टमा दम छ है, यो फिल्मको पनि कन्टेन्टमा दम छ। किन भन्दा यो चलचित्रलाई चान्चुन निर्देशकले निर्देशन गरेका होइनन्, दिपेन्द्र लामाले निर्देशन गरेका हुन्, जसले चाहिँ 2 नम्बरी र नाङ्गो गाउँ बनाइसकेका थिए र नेपाली चलचित्र क्षेत्रमा हिट साबित बनाइसकेका थिए। अब यस्ता निर्देशकले बनाएको फिल्म पक्कै पनि कहानीमा केही न केही छ भन्ने त हुन्छ नै, त्यो छ नै है। उनले बनाएको फिल्म बब्बाल नै हुन्छ। तर के हो भन्दा परिवारसँग गएर हेर्न नसकिने फिल्म भएकै कारणले गर्दाखेरि यो फिल्म बक्स अफिसमा सफल हुन सकेन। चलचित्र रङ्गीकै बक्स अफिस कलेक्सनकै बारेमा चर्चा गर्ने हो भने यो फिल्मले चाहिँ हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 60 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। अब 2-4 दिन धिगिर धिगिर चल्ला फिल्म, त्यसपछि फागुनको 14 गते 3वटा नेपाली चलचित्र हलमा लागेपछि त यो फिल्मको पनि पत्ता साफ हुने देखिएको छ। र विशेष गरी आजको दिनमा तपाईँहरू चाहिँ कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ त यी 3वटा फिल्ममध्ये कमेन्ट बक्समा गएर ह्यासट्याग अनि आफू मनपर्ने फिल्मको नाम लेख्न नबिर्सिनुहोला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।